भेटेको?
एक वर्ष।
एक वर्ष? कसरी एक वर्ष नि?
अनि तपाईँलाई भेटेको त 1.5 वर्षभन्दा बेसी भइसक्यो, 2 वर्ष हुनु।
ए 2 वर्ष वरिपरि।
2 वर्षको हाराहारीमा भेटेको।
आश्रमबाट निक्लियो एक वर्ष भइसक्यो, एक वर्ष भइसक्यो।
आश्रमबाट निक्लिसक्यो, एक वर्ष भइसक्यो आश्रमबाट निक्लिया।
साउनको महिना निस्केको थिएँ, अनि अर्को विदेश।
बाबा मम्मीहरूले कसैले वास्तै
वास्तवमा
कान्छो मम्मी ल्याउनु भएको छ बाबाले?
तिनवटा,
तिनवटा?
यसले चाहिँ त्यो बाउ खुवाउने औँसीमा मलाई फोन गर्छ क्या है, बाउको मुख
बाबाले तिनवटा श्रीमती ल्याउनु भएको छ होइन?
यो बच्चाले चाहिँ मलाई उसको बाबाको मुख हेर्ने दिनमा मलाई फोन गर्छ होइन, चाडपर्वमा चाहिँ मलाई नै फोन गर्छ क्या, बुवा बुवा भन्छ। अनि मलाई के लाग्छ भने कसैले मलाई प्रकाश भुजेललाई बाबा बनाउने होइन इच्छा त कसले नहोला र होइन, भन्यो भने उसको त वास्तविकमा बाउआमा भए पनि नभएको जस्तो छ नि त। अनि उसको बाउआमाले जस्तो मैले खुसी दिन त नसकौँला होइन। छोरी तिमीलाई मैले पैसा दियो कुनै दिन अप्ठ्यारो परेको बेला दियो, कति दियो?
एकचोटि 10,000 अनि एकचोटि 14।
एकचोटि 10,000, एकचोटि 14,000 है।
तर मलाई 10,000बाट पुरै पैसा दिएन उनीहरूले।
ए अनि फेरि हेर्नु न, मैले सहयोग गरेर पठाउँछु क्या यो नानीलाई, अनि अरूले चाहिँ लिएर गएर नदिँदो रहेछ क्या उसलाई। अनि मैले त त्यो आश्रममा खानेकुराहरू छैन होला होइन, लाउन मन लाग्छ होला यसलाई, बिचरा के के भनौँ न, छोरी सानो मान्छे हो, के के खान मन लाग्ला, हिँड्न मन लाग्ला होइन। त्यही भएर मैले चाहिँ यसलाई एकचोटि 14,000 एकचोटि 10,000 पठाइदिएको थिएँ क्या। अनि मलाई नै बाबा भनेपछि मलाई चाहिँ के लाग्छ भने जस्तो मेरो डोलमा छोरी, जस्तो मेरो मम्मी होइन, मैले यसले मलाई बाबा भनेर यो मेरो काखमा आएर यसरी बसेपछि मैले नकारात्मक र नराम्रो सोच्नु भने म त भस्म हुनु हो क्या होइन। मैले छोरीको नाता लगाइसकेपछि मेरो जस्तो छोरी, मेरो छोरी त्यस्तै यसलाई मैले सम्झिनुपर्छ र यसको अप्ठ्यारो आपतमा मैले सम्झिरहेको छु। र अहिले पनि म के भन्छु भने त्यो आश्रमले तिमीलाई निकालिदिएको हो भने यहीँ बस्छौ भने पनि बस है, यहीँ तिमी केही गरेर खान्छु म होइन, बाबालाई सहयोग गर्छु होइन। अब मलाई हरेक कुराहरूमा मलाई यदि सपोर्ट गर्छौ भने आश्रममै बस, काम गर होइन। काम भनेको अब पढाइ लेखाइको काम गरेर तिमी पढ्छु आएर काम गर्छु भने नि मैले पढाइदिइहालौँला, जस्तो मेरो छोरीलाई मैले माया गर्छु त्यस्तै गरौँला। अब हुन त मैले धेरैजना यस्ता अनाथ बच्चाहरूलाई पालेको छु होइन, सामाजिक सञ्जालमा थाहा छैन। हिजो मात्र एकजना बाटोमा राति 12 बजी भेटेको थिएँ, हिँड्दा हिँड्दा 12, 14, 15मा भेटेको थिएँ, घाँसेकुवा भन्ने ठाउँमा तपाईँको चाहिँ तनहुँको दमौलीमा। मैले 3,000 पैसा दिएँ अनि कबाडा दिएँ अनि प्रहरीलाई फोन गरेर बोलाएँ, म लान्छु भनेको त आधिकारिक रूपमा यो भर्खरको 16-17 वर्षको छ सर, वडा अध्यक्ष र अहिले बाबा आमा को को छ हामी बोलाउँछु अनि फोन आउँछ भनेको छ। अहिले दिउँसभरिमा सायद फोन आउँछ होला होइन। अहिलेसम्म म फोन प्रतीक्षा गरिरहेको छु। ऊ जस्तै छ उसलाई पनि ल्याएर कतैतिर सिफ्ट गरिदिएर पढाएर भोलि ठुलो मान्छे बन्यो भने प्रकाश भुजेल कहिलेकाहीँ दुःखमा कहिलेकाहीँ सधैँभरि यस्तै होला भन्ने छैन नि। म दुःखमा भएर कुनै दिन खान नपाएर रोडमा हिँडिरहेको छु भने नि यिनीहरू ठुलो ठाउँमा भयो भने मलाई चाहिँ फलाना बाबाले चाहिँ माया गरे हो भने त्यो छोरीहरूमा होस् होइन। धेरै छन् त्यस्ता छोराछोरीहरूलाई मैले चाहिँ माया गरेर होइन, हेमराज भुजेललाई पनि अहिले त्यहाँ राखिदिरहेको छु होइन, उसको पनि राम्रो छ होइन। हेमराज भुजेल पनि अहिले मोटाएर कस्तो राम्रो भएको छ। धेरैजना छ, हामीले अनाथ बच्चाहरूलाई यसरी नै माया गर्छौँ। जसको बाउआमा छैन, जसको आफन्त छैन, मलाई यदि आफन्त म बन्छु, म तपाईँको सेवा गर्छु भन्यो भने म यस्तै बच्चाहरूको लागि पनि मेरो भएको सम्पत्ति, मेरो जिल्लामा सिन्धुपाल्चोकमा भएको जिल्लाको नसके पनि काठमाडौँमा यदि कतैबाट मेरो यहाँ लगभग 3 आना जति जग्गा छ, त्यसमा सानोतिनो एउटा छाप्रो हालेर भए पनि यस्ता अनाथ बच्चाहरू होइन, बाउआमा नभएकोलाई चाहिँ त्यहाँ बाउआमाको माया दिएर चाहिँ हामी बस्नलाई चाहिँ म खोजिरहेको छु। पक्कै नै कुनै न कुनै दिन त्यो समय पनि आउला होइन। अहिले यहाँ तल बनिरहेको छ, यस्तै बच्चाहरूकै लागि हो। टाढा टाढाबाट आएको भक्तजनहरूलाई सुत्ने ठाउँ, खाने ठाउँको व्यवस्था अहिले तल बनाउँदैछु। सबैजना गएर हेरौँ न होइन, एकचोटि गएर तल हेरौँ। ल आइज छोरी आइज, बाबाले के गरे ल हेर है, अब बाबाले देखाउँछ। नभए यहीँ बस, आउनु
गाह्रो भएको छ कि उसलाई? बस।
सक्छ, आऊ। कान्छालाई बोलाउ न, आयो।
आइसक्यो, छोरो उठेको छैन।
ए छोरा उठेपछि जाउँ ल। ओ मेरो छोरा सुतिरहेको छ कि त्यहाँ।
चप्पल। बाबा मेरो नागरिकता पनि दिएको छ।
कसले?